केन्द्रीय कार्यालयको बैठक हामीले भर्खरै सम्पन्न गरेका छौँ। मुख्यतया भदौ 24 गते जलेर ध्वस्त भएको केन्द्रीय कार्यालयलाई कसरी सञ्चालन गर्ने, कसरी पुनर्निर्माण गर्ने भन्ने विषयमा हामीले लामो समय लिएर छलफल गऱ्यौँ। भर्खरै प्राविधिकहरूले त्यो भवनको अवस्थाको बारेमा जानकारी गराउनु भएको छ। भवनमा निकै ठुलो क्षति पुगेको छ। कतिपय स्ट्रक्चरल समस्या समेत देखिएको छ। केही पिलरहरू, केही छतहरू गर्दा हाम्रा 6वटा जति कोठाहरू या हलहरूमा चाहिँ एकदमै नयाँ ढङ्गले रेट्रोफिट गर्नुपर्ने अवस्था छ। यसलाई कसरी गर्ने भन्ने बारेमा अब यो त तुलसीलाल स्मृति प्रतिष्ठानको संरचना हो, उहाँहरूसँग बसेर छलफल गर्ने र अब उहाँहरूसँग समझदारी गरेर यसलाई पुनर्निर्माण गरेर केन्द्रीय कार्यालय छिटोभन्दा छिटो सञ्चालन गर्ने आजको मुख्य छलफल चाहिँ हाम्रो त्यसैमा केन्द्रित थियो। यहाँहरूलाई थाहै छ, विधान महाधिवेशन सकेको भोलिपल्टै यी सबै घटनाहरू भए। विधान महाधिवेशन लगत्तै हामी अब राष्ट्रिय महाधिवेशनमा, 11औँ राष्ट्रिय महाधिवेशनमा जान्छौँ। राष्ट्रिय महाधिवेशन भनेकै नेतृत्वको पुनर्संरचना, त्यसको पुनर्गठन, कतिपय साथीहरू बिदा हुने, कतिपय नयाँ साथीहरू थप हुने, त्यो एउटा औपचारिक विधि नै भएको कारणले हामी त्यसको तयारीमै थियौँ, होइन। यस बिचमा जुन ढङ्गले विभिन्न विषयहरू आएका छन् त्यसमा हाम्रो ध्यान आकर्षण छ। पहिलो कुरा त भर्खरै पार्टी अध्यक्ष सेनाको सुरक्षाबाट बाहिरिनु भएको छ। अहिले उहाँले विभिन्न नेताहरूसँग परामर्श पनि गरिरहनु भएको छ। हामी क्रमशः बैठकहरू बस्दै जान्छौँ, सबै साथीहरूका विचारहरू सुन्छौँ। यति बेला मुख्य कुरा चाहिँ मुलुकको लोकतन्त्रलाई कसरी जोगाउने, संविधान कसरी जोगाउने, गणतन्त्रको रक्षा कसरी गर्ने, अलिकति ट्र्याकभन्दा बाहिर गएको राजनीतिलाई ट्र्याकमा कसरी ल्याउने भन्ने कुरा हो। त्यसैको त्यो बृहत उद्देश्यभित्र राखेर हामीले चाहिँ पार्टीलाई कसरी अगाडि बढाउने, नीतिमा कहाँनिर हामीले चाहिँ पुनर्संरचना गर्नु जरुरी छ, नेतृत्वको बारेमा के गर्ने भन्ने कुरा पनि हामीले क्रमशः छलफल गर्दै जान्छौँ। अहिले त्यो विषयमा हामी प्रवेश गरिसकेका छैनौँ।
नेकपा एमाले अर्को नयाँ नेतृत्व पाउला कि नपाउला त?
यो त अहिले मैले भन्न सक्ने कुरा भएन। सबै खालका कुराहरू हामीले सुनिरहेका छौँ, तर जे गर्छ पार्टीले संस्थागत ढङ्गले छलफल गरेर गर्छ। अब अहिले हाम्रो आन्तरिक समस्याभन्दा पनि राष्ट्रिय राजनीतिका सङ्कटहरू बढी चुनौतीपूर्ण छन्। मुख्य त्यो कुरा त्यो हो। त्यो कुरालाई केन्द्रबिन्दुमा राखेर नै हामी छलफल गर्छौँ। अहिले हामी त्यो विषयमा प्रवेश गरेका छैनौँ।
23 र 24 भएको जुन तरिकाले विध्वंस राष्ट्रमा मचायो होइन, यहाँहरूले चाहिँ आफ्नो कमजोरी हो भन्ने खालको एउटा रियलाइजेसन नगरेको जस्तो देखिन्छ होइन। यहाँहरूको कमी कमजोर थियो कि थिएन?
यसलाई यसरी हेर्नुपर्छ। युवा साथीहरूले 23 गते अपराह्नसम्म विभिन्न विषयहरूलाई लिएर शान्तिपूर्ण आन्दोलन गर्नुभएको थियो। उहाँहरूले आन्दोलन पनि हामी शान्तिपूर्ण गर्छौँ भन्नुभएको थियो। कार्यक्रम सुरु हुनुभन्दा अगाडि उहाँहरूकै प्रतिनिधिले के गर्ने के नगर्ने, यहाँसम्म कि एउटा फुलको बिरुवा पनि नभाँच्ने, एउटा दुबो पनि नटिप्ने, प्रहरीहरूसँग कहीँ कतै पनि टसल नगर्ने भनेर उहाँहरूले घोषणा गर्नुभएको थियो। त्यतिन्जेलसम्मका उहाँहरूका मागहरू र त्यतिन्जेलसम्मको त्यो शान्तिपूर्ण प्रदर्शनप्रति असहमत हुनुपर्ने केही पनि कारण छैन। तर त्यो शान्तिपूर्ण भनिएको प्रदर्शन कसरी एकाएक मुठभेडतिर गयो, कसरी निषेधित क्षेत्र नतोड्ने भनेको उहाँहरूले नै भन्नुभएको, उहाँहरूले सिडिओ कार्यालयमा लेखेर दिनुभएको छ। त्यो चाहिँ शान्तिपूर्ण प्रदर्शनलाई जबरजस्ती संसद भवनसम्म जाने र संसद भवनका गेटहरू भत्किने तहसम्म कसले पुर्यायो? दिउँसो करिब 2 बजीतिर उहाँ आयोजकहरूले आजको हाम्रो उद्देश्य पुरा भयो, आन्दोलनमा घुसपेट भएको हुनाले हामी अब ब्याक हुनुपर्छ भनेर आयोजकहरूले आह्वान गरेको अवस्था छ। आयोजकहरूले हाम्रो उद्देश्य पुरा भयो, अब ब्याक हौँ, घुसपेट भयो, हाम्रो हातमा रहेन भनिसकेपछि कसले त्यो बिन्दुमा पुर्यायो? र जुन ढङ्गले अब सामान्यतया नेपाल प्रहरीले बल प्रयोग गर्नुपर्ने एउटा बाध्यात्मक अवस्थामा पनि घुँडामुनि खुट्टामा प्रहार गरेको देखिन्छ, रबर बुलेटहरू प्रयोग गरेको देखिन्छ। तर त्यस दिन चाहिँ जतिलाई गोली लागेको छ प्राय छातीमा टाउकोमा लागेको छ। त्यो स्थिति कसरी सृजना भयो र त्यसलाई आधार बनाएर 24 गते जे जस्तो खालको कुराहरू भयो, यसलाई हामीले हाम्रा आफ्ना विषयहरू रह्यो होलान्, हामीले युवाहरूसँग पर्याप्त संवाद गर्न सकेनौँ कि, उहाँहरूको कन्सर्न यस्तो छ भन्ने बारेमा हामीले पूर्वानुमान गर्न सकेनौँ कि, त्यो बेग्लै कुरा होला। तर त्यो विषय त 23 गते दिउँसो 2 बजेपछि त बिल्कुल फरक ठाउँमा पुग्यो, युवाहरूको आन्दोलन रहेन त्यो। त्यस कारणले हामीले यसलाई युवाहरूको आन्दोलनको एउटा परिप्रेक्ष्य, युवाको आन्दोलनलाई आधार बनाएर त्यसलाई बहाना बनाएर त्यसको जगमा टेकेर जुन ढङ्गले यसलाई अपहरण गरियो र एउटा मुलुकमा भयावह स्थिति सृजना गरियो, त्यो चाहिँ नितान्त देशलाई, लोकतन्त्रलाई, गणतन्त्रलाई समाप्त पार्ने योजनाभित्र गयो। युवाहरूको हातबाट त्यो एजेन्डा खोसियो भन्ने हाम्रो भनाइ हो। यो यदि युवा साथीहरू जसले आयोजना गर्नुभयो उहाँहरूकै हातमा र उहाँहरूको पेरिफेरीमा रहेर उहाँहरूले भने जस्तै शान्तिपूर्ण ढङ्गले भएको भए स्थिति बेग्लै ढङ्गले जान्थ्यो होला। निस्सन्देह उहाँहरूले देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सामाजिक सञ्जालहरू निर्बाध ढङ्गले चल्न पाउनुपर्छ या आर्थिक विकास हुनुपर्छ, नातावाद कृपावादको अन्त्य हुनुपर्छ भनेर गरेका कुराहरू, ती विषयहरूप्रति त को असहमत हुन सक्छ र? असहमत हुनुपर्ने कुरै होइन। तर उहाँहरूको हातमा रहेन। मैले यहाँहरूलाई भन्न खोजेको कुरा के हो भने, र यहाँहरूले पनि त्यही ढङ्गले बुझिदिनु, विश्लेषण गर्नु जरुरी छ कि वास्तवमा भन्नुहुन्छ भने 23 गते अपराह्नपछि त्यो जेनजी मुभमेन्ट रहेन, त्यो विध्वंसात्मक मुभमेन्ट पनि के भन्ने, त्यसलाई त मुभमेन्ट भन्यो भने मुभमेन्टकै एउटा अवमूल्यन हुन्छ। त्यो चाहिँ एउटा ध्वंसात्मक कारबाहीमा गयो। युवाहरूका भावनाहरू सहज स्वाभाविक थिए, तर उहाँहरूको त्यो सहज भावनामा खेलवाड गर्दै अरू कसैले त्यसलाई चाहिँ अपहरित गरे। हामीले त्यस ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब एमाले कसरी बढ्छ?
हामी छिटै बैठक बस्छौँ र बैठकबाट हामी नयाँ कोर्स लिएर अगाडि बढ्छौँ। अब यसचोटि व्यक्तिगत रूपमा मेरो दसैँ छैन, मेरो नजिकको आफन्त बित्नुभएको कारणले मलाई लाग्छ देशमै पनि अब दसैँको खासै उमङ्ग छैन। दसैँको पूर्व सन्ध्यामा जे जस्ता घटनाहरू घटे यसले एउटा सिङ्गो देश नै पीडामा छ। फेरि पनि पीडाभित्र पनि जिन्दगी त अगाडि बढाउनु नै पर्छ। म यहाँहरूको सञ्चार माध्यम मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। धुलो टकटकाएर उठ्ने सङ्कल्प गरौँ, खरानीबाट पनि नयाँ बिउ बेर्ना उमार्ने सङ्कल्प गरौँ। यस्ता धेरै अप्ठ्याराहरू नेपालले भोग्दै आएको छ। यो कठिनाइलाई पनि हामीले जित्छौँ, त्यो आत्मविश्वास लिएर अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु।